मालिक तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु सत्य ईश्वर आत्मीमा हुनुहुन्छ भनेर सदा सर्वदा देखाइरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा पनि एकै मुष्टमा उच्च सम्मानको साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो यसै स्थानमा हुनुहुने चारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुर र उहाँहरूको पनि सम्पूर्ण परिवारमा पनि एकै मुष्टमा उच्च सम्मानको साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडर सर हजुर, म्याम हजुर, क्यामेरामा रहनुहुने, काउन्टरमा रहनुहुने र गेटमा रहेर परमेश्वरको महिमाको निम्ति तत्पर रहनुहुने हजुरहरू सम्पूर्ण मेरो अग्रज समान हुनुहुन्छ। हजुरहरू सम्पूर्णमा पनि एकै मुष्टमा उच्च सम्मानको साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी वाद्यवादकमा रहनुहुने सर हजुरहरू र जति पनि परमेश्वरमा आशा र भरोसा राखेर आउनुहुने परमेश्वरका राजदूतहरूमा पनि स्वीकार्नुहोस् म योजना लामिछानेको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र आजको महिमालाई सभ्य र भव्य तरिकाले चलाउँदै हुनुहुन्छ म्याम हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरपूर्णको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको राज्यमा आएँ म आफ्नै कारणले, परमेश्वरलाई चिन्न पाएँ म आफ्नै कारणले। ग्रहण गरिदिनु हुने रिता औस्ती म्याम हजुर, उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र सँगै पाएँ मेरो अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरको हात भएर उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्णको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। गइसक्थे होला म त माटोको मुनि, गइसक्थे होला म त माटोको मुनि, फर्काइदियो ईश्वर त्यागेको जुनी, फर्काइदियो ईश्वर त्यागेको जुनी, गइसक्थे होला म त माटोको मुनि, गइसक्थे होला म त माटोको मुनि, फर्काइदियो ईश्वर त्यागेको जुनी, फर्काइदियो ईश्वर त्यागेको जुनी, तिम्रै आरती तिम्रै छ भक्ति, तिम्रै आरती ईश्वर तिम्रै छ भक्ति, तिमीले नै दियौ ईश्वर बाँच्ने शक्ति, तिमीले नै दियौ ईश्वर बाँच्ने शक्ति। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यति धेरै आत्मिक शब्दद्वारा भजन रच्नुहुने हाम्रो विश्व सर हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले दिनुभएको गवाही कहाँदेखि सुरु गरौँ, कहाँ लगेर अन्त्य गरौँ, होइन? आज हजुरहरू सम्पूर्णको सामु यसरी खडा भएर परमेश्वरको गवाही हुँ भन्न सक्नु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही। पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आजभन्दा 5 वर्ष अगाडि होइन, यस्तो जीवन थियो, जीवन र मृत्युसँग लडिरहेको थिएँ। त मेरो परमेश्वर पिताले त्यो दुःख र कष्टलाई देख्न सक्नु भएन र शुभको समाचार पठाउनु भयो रिता लामिछाने म्याम हजुर, उहाँ मेरो नन्द हुनुहुन्छ, उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्णको आशिष सदा सर्वदा उहाँको जीवनमा घर परिवारमा बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो जीवन थियो, मैले जीवनलाई त रोजेकै थिएन, जीवनलाई त मागेकै थिएन, होइन? पटक पटक मरेर जिउनुभन्दा बरु मलाई मर्नु पाए नै सजिलो हुन्थ्यो। मैले यसरी मृत्युलाई डाकिरहेको थिएँ, मृत्युलाई पर्खिरहेको थिएँ, होइन? बरु एकैचोटि मेरो प्राण गइहाल्यो भने मैले सुख पाउने थिएँ।
मेरो श्रीमानले पनि सुख पाउनुहुन्थ्यो। मैले त्यस्तो भनेर मागेको थिएँ। मैले ईश्वर नचिन्दा होइन, त्यसरी तडपिएको थिएँ। त आज परमेश्वर पिताले त्यसरी राख्नु भएन होइन, शुभको समाचार पठाउनु भयो त परमेश्वरले त्यो आत्मा पनि दिनुभयो। ममा उद्धार छ, मेरो सन्तान मपट्टि फर्क भन्ने त्यो आत्मा दिनुभयो। तर सुसमाचार सुन्ने बित्तिकै म आइहाल्ने मेरो अवस्था थिएन। डाक्टरको पासबाट छुटाउन त एकदमै गाह्रो कुरा थियो होइन। तैपनि परमेश्वरले चुन्नु भएर 3 महिनापछि उहाँको राज्यमा आउन सक्ने योग्यको छोरी बनाउनु भएर आज जीवन पनि दिनुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। क्रमिक रूपले सुधार गर्दै लानुभयो होइन। परमेश्वरलाई एकदमै चिन्दै गएँ त परमेश्वरसँग माग्दै गएँ। मैले अरू केही भनेर मागिनँ होइन, मैले जीवन मात्रै मागेँ। यसरी मागेँ कि पिता मेरो बच्चाहरू टुरो हुन नपरोस् होइन, म बस्न सक्ने मात्रै बनाइदिनुहोस् पिता भनेर मागेको थिएँ। तिम्रो सोच र मेरो सोच आकाश र जमिनको फरक छ भन्नुहुने परमेश्वर पिताले त्यतिमा मात्रै सीमित राख्नु भएन होइन। मलाई त्यतिले मात्रै पुग्ने थिएन, किनकि म करोडबाट रोडमा आइसकेको थिएँ। बिहान खाए बेलुका के खाउँ त्यस्तो अवस्थामा दोस्रोवालाले पुर्याइसकेको थियो होइन। त परमेश्वर पिता जान्नुहुन्छ होइन, तिम्रो चाल मेरो चाल होइन, तिम्रो सोच मेरो सोच होइन। परमेश्वर पिताले वचनमा मात्रै भन्नु भएन, आज मेरो जीवनमा पनि लागू गरेर देखाउनु भयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। मलाई आज बचाउनु मात्रै भएन होइन, हिजोको दिनमा डाक्टरले खाना पकाएको ठाउँमा पनि बस्न समेत हुन्न भन्नुभएको थियो भने आज परमेश्वर पिताले जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सक्ने योग्यको छोरी पनि बनाउनु भयो। त्यसको लागि पनि परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले त सानो मनले मागेको थिएँ, तर परमेश्वर पिताले तिम्रो इच्छाभन्दा पनि म आवश्यकता पुरा गर्नेछु मेरो सन्तान भनेर आज वचनमा मात्रै सीमित राख्नु भएन, मेरो जीवनमा पुरा गरेर देखाउनु भयो। मेरो इच्छा त बाँच्नु मात्रै थियो, मेरो बच्चाहरू टुरो हुन नपरोस् मात्रै भनेर मागेको थिएँ, तर परमेश्वरले यति धेरै समस्या होइन, मानसिक, शारीरिक, आर्थिक हरेक कुरामा हरेक क्षेत्रमा तहस नहस भइसकेको थिएँ। म करोडबाट रोडमा आइसकेको थिएँ। मैले बिहान बेलुकाको छाक टार्नको लागि आफूले नै एकदमै सङ्घर्ष गर्नुपर्ने थियो होइन। बच्चाहरू साना साना थिए त आज परमेश्वर पिताले जतिसुकै काम गरे पनि होइन, जतिसुकै खटे पनि, जतिसुकै एकदमै सङ्घर्ष गर्न सक्ने योग्यको सन्तान पनि आज परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। एकदमै गलेको शरीर होइन, गिरेको मनस्थिति थियो। मैले कहाँ गएर के गर्न सक्छु र त्यस्तो अवस्थामा दोस्रोवालाले पुर्याइदिएको थियो भने आज परमेश्वर पिताले त्यो सोचलाई हटाएर एकदमै उच्च मनोबल बनाइदिनु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। एक जोर मोजा किनेर लाउन नसक्ने त्यस्तो अवस्थामा आजभन्दा 3 वर्ष अगाडि त्यस्तो अवस्थामा पुगेको म नै थिएँ। त आज परमेश्वर पिताले त्यसमा सीमित राख्नु भएको छैन होइन। मैले सोच्दै नसोचेको जसरी वचनमा भन्नुभएको छ, तिमीले ममा विश्वास मात्र गर्यौ भने मेरो सन्तान होइन, धैर्य मात्र गरेर हेऱ्यौ भने, विश्वास मात्र गरेर माग्यौ भने, विश्वास मात्र गर्यौ भने होइन, एकदमै मैले तिमीले नसोचेको नदेखेको कल्पनासम्म नगरेको चिन्ह र चमत्कार गरेर देखाउनेछु भन्नुहुने परमेश्वर पिताले आज जीवनमा लागू पनि गर्नुभयो। मैले सोच्दै नसोचेको, माग्दै नमागेको होइन, मैले त केवल बिहान बेलुकाको छाक टार्न सकौँ होइन, मेरो यो बच्चाहरू पाल्न मात्रै सकौँ, त्यस्तो मनस्थितिले मात्रै मैले एकदमै परमेश्वरमा मैले मागेको पनि थिएन। किनकि मैले मागिनँ भने मरेको शरीरलाई त उठाउनु भयो भने अरू मैले मागिरहनु आवश्यक छ र पिता? के चाहिएको छ त जान्नेवाला हजुर हुनुहुन्छ। मैले यो मात्रै भनिरहेको थिएँ, आजसम्म पनि मैले यो भनिरहेको छु, अब पनि मैले परमेश्वरसँग त्यही भनिरहनेछु होइन। परमेश्वर जान्नुहुन्छ, तिमीले तिम्रो आत्माको सुस्केर पनि बुझ्नेछु भन्नुहुने परमेश्वरले हामीलाई के चाहिन्छ भनेर जान्नुहुन्न र मात्र हामीले विश्वास गर्न जरुरत छ होइन। तिमीले जुन नापले विश्वास गर्नेछौ, गरेर माग्छौ मेरो सन्तान, म त्यही नापले दिनेछु भन्नुहुने परमेश्वर पिताले एकदमै के छ त आवश्यकता मेरो सन्तानको जीवनमा होइन, एकदमै यो त्यो भनेर हामीले मागिरहनु आवश्यक पनि छैन, मात्र विश्वास गर्न जरुरत छ होइन। विश्वास, हामीले परमेश्वरमा विश्वास गर्यौँ भने परमेश्वरले त धैर्य गर्न सक्ने शक्ति सामर्थ्य पनि परमेश्वर आफैले खुद दिनुहुनेछ। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। आज परमेश्वर पिता।
गर्नुभएको छ होइन। हिजो सानो मनुष्यको नजरमा सानो थियो, तर परमेश्वरको आशिष ठुलो होइन मेरो लागि। हिजो एकदमै सानो खाजा पसल दिएर मैले एकदमै यो ठाउँमा मैले 3 वर्ष अगाडि काठमाडौँको ठाउँमा मैले व्यापार सुरु गरेको थिएँ। गन्तव्य पनि कहाँ होला भनेर मैले खोजेर हिँडेको मान्छे थिएँ। 3 वर्ष अगाडि यसरी भौतारिएको थिएँ भने होइन, एकदमै हस्पिटलबाट फ्याँकेर म अब मृत्युको डेट हातमा थमाएर हिँडेको मान्छे म नै थिएँ। आँखा बन्द भएको थियो। त्यस्तो अवस्थामा पनि परमेश्वर पिताले कहिल्यै पनि डगमगाउन दिनु भएन। त्यति ठुलो विश्वास दिनुभयो परमेश्वर पिताले होइन, उहाँमा गर्नको लागि विश्वास। एकदमै परमेश्वरले निरुत्साहित हुने त्यो आत्मा दिनु भएन। परमेश्वरमा जब हस्पिटल जान्न म अब एउटा चक्की पनि औषधि खान्न भनेर प्रण गरेर परमेश्वरमा एकदमै बाचा गरेर परमेश्वरमा विश्वास गरेको 4 दिनमा परमेश्वर पिताले आँखा देख्न सक्ने योग्यको छोरी पनि बनाउनु भयो। पिता धन्यवाद येशू मसीहको नाउँमा। एकदमै परमेश्वरले यस्तोसम्म चिन्ह चमत्कार गर्नुभयो। डाक्टरले हजुरको रोग फर्कियो, अब सम्भव छैन भनेर फ्याँक्नु भएको म नै थिएँ भने आज परमेश्वर पितामा विश्वास गर्दा 4 वर्ष अब पुरा हुनेछ होइन। एकदमै अब असार साउनमा 4 वर्ष पुरा हुनेछ। आजसम्म एक चक्की औषधि खानु परेको छैन, आफ्नो लागि भनेर हस्पिटल टेक्नु पनि परेको छैन। यति महान परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर पिता, धन्यवाद येशू मसीहको नाउँमा। एकदमै होइन, म एकदमै बिजी हुनुपर्छ होइन, काम नै परमेश्वर पिताले यति धेरै आशिष दिनुभएको छ। परमेश्वरमा एकदम महिमा गर्ने वचन हेर्ने भनेको त मेरो फुर्सदै हुन्न। र मैले एकदमै मेरो अग्रज अगुवासँग पनि मैले एकदम भनिरहेको हुन्छु होइन, मैले न त वचन नै हेर्न भ्याउँछु न त महिमा नै गर्न भ्याउँछु, मेरो फुर्सद पनि हुन्न। तर परमेश्वर पिताले यति धेरै आशिष दिनुभएको छ होइन। र मेरो अग्रज अगुवा हेमा म्याम हजुरले होइन हर हमेसा भनिरहनुहुन्छ, तिमीले जति बेला जे काम गर्दा पनि परमेश्वरद्वारा त्यति बेला त्यसरी नै पुकारिरह्यो भने पनि जान्नेवाला परमेश्वर हुनुहुन्छ। समय छ या छैन त जान्नेवाला परमेश्वर हुनुहुन्छ। मनुष्यलाई देखाउनको लागि गर्नु पर्दैन। सानो विश्वासले आज बचाउनु भएको छैन परमेश्वरले भनेर यसरी यति धेरै हौसला दिनुहुन्छ, यति धेरै उत्साहित गर्नुहुन्छ। र आज परमेश्वर पिताले सचमा आज जीवित गरेर पनि देखाउनु भएको छ। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मनुष्यलाई देखाउनलाई आवश्यकै छैन होइन, परमेश्वरले देख्ने कार्य गरेपछि हाम्रो जीवनमा नसोचेका चिन्ह र चमत्कार पनि परमेश्वरले गरेर देखाउनु भएको छ। आज मलाई पनि एकदमै म रोडमा आएको मान्छे होइन, मसँग 1 रुपियाँ पनि थिएन, छैन पनि होइन, तर सबै परमेश्वरको हो होइन। परमेश्वर जान्नुहुन्छ हामी संसारमा छौँ, संसारमा चल्नको लागि मात्र यो माध्यम मिलाउनु भएको छ परमेश्वरले होइन। हाम्रो धन पनि होइन, मन पनि हाम्रो होइन, परमेश्वरको हो होइन। परमेश्वरमा त्यो परमेश्वरको परमेश्वरलाई दिनुपर्ने आत्मा परमेश्वरमा दियौँ भने आज परमेश्वरले सोच्दै नसोचेको होइन। मलाई भन्न पनि कस्तो कस्तो लाग्छ होइन, तर परमेश्वरको आशिष हो। किनकि मलाई भन्न अप्ठ्यारो किन लाग्छ भने मसँग 1 रुपियाँ नभएको मान्छे, तर आज परमेश्वरले 40-40 लाखमा गेस्ट हाउस किन्न सक्ने योग्यको छोरी पनि बनाउनु भयो। पिता धन्यवाद येशू मसीहको नाउँमा। र त्यो मात्रै गर्नु भएन होइन, मलाई त्यसमा अहमता घमण्ड केही पनि छैन, किनकि त्यो सबै परमेश्वरको हो। मसँग 1 रुपियाँ भएर पनि होइन, मलाई यतिमा गर्व लाग्छ कि दिनौँ किस्ता तिर्न सक्ने योग्यको छोरी बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर पितासँग मागिराख्नु आवश्यकै छैन जस्तो लाग्छ, किनकि आज समय पनि छैन होइन महिमा गर्नको लागि। म एकदमै भवनमा मात्रै आउने गर्छु, मलाई घरमा त्यति साह्रो फुर्सद पनि हुँदैन। तर परमेश्वर जान्नेवाला त परमेश्वर हुनुहुँदो रहेछ। कसलाई के को खाँचो छ, के को घटी कमी छ, कसले कसरी मन दिएको छ त जाँच्नेवाला केवल परमेश्वर हुनुहुन्छ होइन। त्यसरी नै दिनुभएको छ आज परमेश्वर पिताले मेरो जीवनमा एकदमै आशिष, उन्नति, प्रगति होइन, एकदमै बन्द भएका ती आर्थिकका मार्गहरू पनि खुला गर्दै जानुभएको छ। मैले त्यो सबैभन्दा हेरेको छु कि आज परमेश्वरले म मरेको बेला, म सडेको बेला, गलेको बेला आज परमेश्वर पिताले संसारले फ्याँकेर हार खाइसकेको, खुद म आफूले पनि मृत्युलाई पुकारेको जीवन थियो भने आज परमेश्वरले जीवित बनाएर हजुरहरू सम्पूर्णको सामु सबुत प्रमाण हो भन्न सक्ने योग्यको बनाउनु भयो। यो नै मेरो लागि जीवनमा सबैभन्दा ठुलो गवाही छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर पिताले मेरो जीवनमा दिनुभएको गवाईले अद्भुत अद्भुत गवाई हजुरहरूको जीवनमा पनि आशिष उन्नति मिलिसक्यो र हजुरहरू सम्पूर्णलाई दिनुभएको गवाईले पनि मेरो जीवनमा एकदमै आशिष उन्नति मिलाइसक्नुभयो भन्दै परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा र हजुरहरू सम्पूर्ण सामु ओझेल पर्न चाहन्छु। र जाँदा जाँदै एकदमै हरमेसा मलाई उत्साहित गराइरहनुहुने, सत्यताको मार्गमा डोर्याइरहनुहुने मेरो अग्रज अगुवाहरूलाई एकदमै फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्णको आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा।
हालिदिनु भयो झोला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। यस्तो वचन, यस्तो भजन सिकाउनु हुने अनि आत्मामा परमेश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, सम्पूर्ण फ्यामिलीमा ईश्वरको परिपूर्ण आशिष। त्यसै गरी हाम्रो शाखामा होइन त चारैजना अग्रज अगुवा Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, Rohan बाबु, रोहित बाबु, रोहितीका नानु हजुर, सम्पूर्ण फ्यामिलीमा ईश्वरको परिपूर्ण आशिष। दायाँ बायाँ बस्नुहुने लिडर सर हजुर, म्याम हजुर, अनि वाद्यवादन गुरु, क्यामराम्यान सर, काउन्टरमा रहेर बाबा हजुर, नानु हजुर होइन त तल्लो फ्लोरमा रहेर सम्पूर्णलाई एकदमै आज ईश्वरमा उद्धार छ सुधार छ भएर भनेर आउनुहुने सम्पूर्णलाई एक मुष्टमा नम्र नमन भन्दै ईश्वरको परिपूर्ण आशिष। त हिले टापमा भएको बेलामा मलाई सो समाचार सुनाउनको लागि स्वर्गीय दूत खटाई मेरो घरसम्म समाचार पुर्याउनु भयो हाम्रो देवाकला दिदी अनि ममता बहिनी, उहाँहरूको घर फ्यामिलीमा एकदमै सुख शान्ति समृद्धिले छाइरहोस्, ईश्वरको आशिष परिरहोस्। र त्यसै गरी मलाई ग्रहण गर्नुहुने थानकोट शाखाको कल्पना म्याम हजुर अहिले भव्य सभ्य महिमा गरिरहनु भएको छ। त मलाई चङ्गाई गर्नुहुने, मेरो सम्पूर्ण फ्यामिलीलाई चङ्गाई गर्नुहुने हाम्रो राजु श्रेष्ठ सर हजुर, राजु श्रेष्ठ सर हजुरको घर फ्यामिलीमा अनि हाम्रो कल्पना म्याम हजुरको घर फ्यामिलीमा सम्पूर्णको एकदमै परमेश्वर पिताको भरिपूर्ण आशिष। नबनेका काम, सोचेका कामहरू सबै परमेश्वर पिताले एकदम उच्चमा राखिसक्नुभयो। नबनेका कामहरू पनि आजदेखि पुरा गरिसक्नुभयो। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त आज परमेश्वर चिन्न पाए होइन, हरेक कुराहरू परमेश्वरले टालिदिनु भयो र आज भरिभराउ पार्नु भएको छ। हृदयलाई भरिभराउ होइन, हरेक समयमा हरेक पाइला पाइलामा परमेश्वरले आशिष दिनुभएको छ। हिजो कुलाहलको घर थियो भने आज परमेश्वरले सुधारको घर अनि आशिषको घर बनाइदिनु भएको छ। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। त हिजो महिमा जुट्दै गर्दा, चिन्दै गर्दा, भौतारिएको बेला, लडेको बेला, डौटालिएको बेला होइन, एकदमै परमेश्वरको राज्यमा आउँदै गर्दा, बुझ्दै गर्दा एकदमै सानो बाबुमा जसले बाबा अनि मम्मी पनि भन्दा राम्रोसँग जानेको थिएन, शैतानिक आत्माले उसले उठाउनै खोजेको थियो यस धरतीबाट होइन। त त्यस समय बालकान्ति हस्पिटलमा भर्ना गरेकै समयमा होइन, एकदमै बच्चालाई रातिको 10 बजे 10:30 बजे उसको अपरेसन हुने समय हुँदै गर्दा मलाई राजु श्रेष्ठ सर हजुरको गवाही याद आएको थियो। यदि यो बच्चालाई हजुरको पासमा शक्ति छ, सामर्थ्य छ भने त्यो सरलाई निको पार्नु भएको हो भने यो बच्चा पनि हजुरको, हजुरले यो 10 लाख 15 लाख खर्च नगरिकन यो बच्चालाई धरतीमा नउठाइकन हजुरले निको पार्नुहोस् भनेको थिएँ। जब 10 सेकेन्ड यति नै माग्न पुगेको थियो भने त्यति बेला नै परमेश्वरले उसलाई अपरेसन गरिसक्नु भएको थियो होइन। उति बेला नै बच्चाले के भनेको थियो त, बाबा मलाई भोक लाग्यो भन्ने योग्यको परमेश्वरले बनाउनु भएको थियो होइन। त्यो परमेश्वरमा सम्भव छ र आज हामी परमेश्वरको सम्भवलाई आज हामीले जानेका छौँ, आत्मामा रोपेका छौँ। हिजो आउँदा एकदमै होइन झुक्रेर आएका थियौँ होइन, एकदमै झुम्म भएर आएका थियौँ भने आज सबैलाई परमेश्वरले बत्तीभन्दा नि उज्यालो बनाउनु भएको छ, सबैको घर घरमा आशिष दिनुभएको छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद। त्यसै गरी मेम हजुरमा पनि एकदमै धेरै समस्याहरू, शिरदेखि पाउसम्म टाउको दुख्ने, शरीर पोल्ने, कोखा चस्किने होइन, दुइटै किडनीमा पत्थरी, पित्ता थैलीमा पत्थरी, मुटु पोल्ने, त्यत्तिकै ग्यास्ट्रिक पनि सकेर अल्सर पनि सकेर होइन, अरू आन्द्राहरूमा घाउहरू देखाइसकेको थियो, क्यान्सरको ट्याग लाउने जस्तो कुराहरू होइन, क्यान्सर हुने सम्भावना बढी छ भनेर डाक्टरको मुखबाट त्यसरी सुन्न आइसकेको थियो भने आज परमेश्वरले केही नगरिकन त्यो दुइटै किडनीमा काटपिट गर्नु परेन।
पित्ता थैलीलाई पनि काट्नु परेन। आज परमेश्वर पिताले आफ्नो छोरीलाई अनि आफू बस्ने मन्दिरलाई आफै अपरेसन गर्नुभयो र आफै शुद्ध पार्नुभयो, आफै हृदयलाई सफा पारेर आफै बस्नुभयो र आज त्यो मन्दिरलाई होइन परमेश्वरले आफ्नो छोरीलाई कस्तो हुनुपर्ने त्यस्तै बनाउनु भएको छ। हिजोको दिनमा त्यो 29 वर्षको उमेरमा यो महिमा जुट्नु भएको थियो, आज रनिङ 36 हुँदै गर्दा पनि होइन त्यति बेला 29 वर्षको त्यो मेम हजुरलाई हजुर सबैले मलाई मेरो छिमेकीहरूले भन्नुहुन्थ्यो त्यति बेला तिम्रो दिदी कि फुपू कि मम्मी भनेर सोध्नुहुन्थ्यो होइन। एकदमै हड्डी छाला बेरिरहेको, कालो न कालो होइन, एकदमै बुढो जस्तो देखिने, झुम्मा टाउकामा फेटा बाँधेको छ, यति ठुलो पोड्का बाँधेको छ, अनि काठमाडौँमा बसेर पसलमा बसेको छ होइन। उहाँहरूले त्यसरी भन्नुहुन्थ्यो। जब महिमा जुट्दै गयौँ 15 दिनपछि त उहाँलाई उज्यालो हुँदै गयो होइन, शरीर तयारी हुँदै गयो, खानपिनमा केही नबार्ने परमेश्वरले बनाउनु भयो। उहाँलाई भित्रभित्रै उहाँलाई पुरै त्यो दुख्न चस्किन पोल्न निको भइसकेपछि सबै खान थालिसकेपछि त होइन परमेश्वरले फेरि 100 केजी पुऱ्याइदिनु भयो, 35 केजीको मान्छेलाई होइन। त आज परमात्माले कन्ट्रोल गरेर खाने पनि परमेश्वरले बनाउनु भएको छ होइन। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी नानुले कान नसुन्ने, सबैभन्दा तनाव अझ मलाई छोरीको लाग्थ्यो, अर्काको घरमा पठाउने छोरी कान नसुनिने होइन, भोलि ल मैले 20 वर्ष पालाउला, 25 वर्ष पालाउला, त्यसपछि त छोरीको जात नै हो, जसले पनि पठाउनै पर्छ होइन। त्यस घरमा झुट बोलेर दियो, यिनीहरूले हामीलाई ढाँटेर दिए, हरेक कुराहरू निन्दा आउँथ्यो होला, यो बाबाले के के सुन्न पर्थ्यो होला, तर आज हाम्रो पिताले त्यो नसुन्ने बनाइदिनु भयो। किनभनेपछि त्यो छोरीको कान सुन्ने अनि नाकमुखबाट रगत बग्ने पनि आज पिताले नबग्ने बनाइदिनु भयो। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। ठुलो बाबुमा एकदमै नुहाउनै नहुने, उसलाई बिहान मुख धोयो कि टन्सिल हुने त्यस्तो समस्या थियो, पानी छुनै नहुने। आज पानीमा 24 घन्टा खेल्दा पनि त्यस्तो केही असर हुँदैन होइन, अहिलेसम्म हामीले देखेका छैनौँ। ग्रहण गरेको अब 7 वर्ष, आज ठ्याक्कै आज ईश्वरको योजना आज 3 गते है, आज मर्यो, ठ्याक्कै आज 6 वर्ष पुगेर आजदेखि रनिङ 7 पनि भयो। आजैको दिन परमेश्वरको योजना त्यति बेला शनिबार परेको थियो, 6 वर्ष अगाडि, आज बुधबार रहेछ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त आजदेखि म 7 वर्षमा पाइला टेक्दै गर्दा परमेश्वर पिताले एकदमै उच्चमा राख्नु भएको छ। हिजोको दिनमा राम्रै हुँदै गर्दा घर फ्यामिलीहरू तयारी भइसके पछाडि राम्रो हुँदै गर्दा त्यति बेला एकदमै लकडाउनको ट्याग सबैलाई लागेको थियो। त्यति बेला व्यापार बिजनेसलाई एकदमै घाटा नोक्सानी भएको थियो होइन। ठाउँ ठाउँमा फाइदा पनि थियो होला, तर हामी बसेको एरियामा नोक्सानीमै परेको थिएँ होइन। त्यति बेला मैले आफूले कमाइराखेको 26-27 लाख त्यो सिद्धिएर पनि 13-14 लाख जति म ऋणमा परेको थिएँ। आज परमेश्वर पिताले त्यो सबै कुरा होइन, त्यो गुमेको गए पनि परमेश्वर पिताले ऋणबाट पनि आँखा कान नाक छोपिदिनु भयो। किन भनेपछि ऋण भनेको घिन हो, हरेक फोनहरू आउँछ, हरेक टर्चरहरू हुन्छ होइन। जे हुँदा पनि मैले परमेश्वरको महिमा गर्न छोडेन, जहाँ जानुपर्छ म त्यहाँ गएर महिमा गर्न थालेँ होइन। बेला बेलामा पोखरा पनि जाने गर्दै गर्दा होइन माग्दै गर्थेँ, मैले सुशीला मेम हजुरलाई सामान पनि दिने गर्थेँ, मेम हजुर यस्तो भइरहेको थियो, अहिले यसरी यस्तो भएको, अहिले यस्तो हुँदैछ भन्दै गर्दा भइसक्यो भन्नुभएको थियो। नभन्दै आज परमेश्वर पिताले सबै त्यो ऋणबाट उच्चमा राख्नुभयो होइन। त परमेश्वर पितासँग मागेको थिएँ होइन, जस्तै परमेश्वर पिताले होइन तैँले गर्ने जुनसुकै कुरा होइन परमप्रभुलाई सुल्पिदेऊ र तेरा योजनाहरू सफल हुनेछन् होइन। त मैले परमेश्वर पितालाई एकदमै यसै गरी नै वचनद्वारा, हरेक वचनद्वारा परमेश्वर पितासँग मैले मागेको थिएँ, जे काम गर्दा पनि पिता परमेश्वर हजुर हुनुहुन्छ है साथमा, अनि अगाडि हजुर लाग्नुहोस् अनि हजुरद्वारा नै एकदमै उच्चमा राख्नुहोस् पिता। हजुरले यस व्यापारद्वारा सबै काम गर्ने यसैद्वारा हो, ऋण तिर्ने पनि, खाने पनि, लगाउने पनि होइन, महिमामा रोप्ने पनि, अनि भाडा तिर्ने, अनि बच्चा पढाउने सबै कुरा मैले नाङ्गो ढाक्ने पनि यही व्यापारद्वारा भनेर परमेश्वर पितालाई सुल्पिँदै गर्दा आज सबै कुरा परमेश्वरले योजनाद्वारा होइन, परमेश्वरकै योजनाद्वारा परमेश्वर पिताले आज उच्चमा राख्नु भएको छ। त मैले 2 पाइएबाट सुरु गरेको थिएँ 2900को व्यापार। त परमात्माले आज 3 पाइएबाट गरे, त्यसबाट पनि परमात्माले उच्चमा राख्नुभयो। आज परमात्माले चार पाइएमा हिँड्ने गराउनु भएको छ। त्यसै व्यापारद्वारा म त्यो दुई पाइएमा हिँड्दै गर्दा सायद म यो काठमाडौँमा टिक्न सक्दैन होला भनेर मैले त्यो एकचोटि मन गिराएको पनि थिएँ होइन। त्यति बेला हामी बुढाबुढीले सल्लाह पनि गरेका थियौँ, फेरि गाउँ जाने होइन, सम्पत्ति बेचेको छैन, फेरि हामी कुटोको दालो गरेर खाने भन्ने सल्लाह गर्दै गर्दा होइन एकदमै फेरि परमेश्वरसँग मन उठाएको थिएँ। त्यति बेला पिता हजुरको योजना के छ त? शैतानले तानेको थियो होला, तर तपाईँको योजना नष्ट पार्ने छैन होला भनेर यसरी मैले सम्मान गरेको थिएँ त्यति बेला पनि होइन। आज परमेश्वरले साँच्चै भनेको चार पाइए लिएर व्यापार गर्ने बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वरसँग कहिले पनि म झुकेन होइन, कहिले पनि म दलिएन, दलाउनेले दलाए पनि होइन परमेश्वरले उठाउनु भयो होइन। कसैको भर परेन। जब म परमेश्वरको भर पर्न थालेँ, परमेश्वरसँग साँच्चै मैले परमेश्वरलाई खदुल्न थालेँ। परमेश्वर हाम्रो खेत हुनुहुन्छ, जति खन्यो त्यति खन्नीमा लाग्ने र जति खन्यो त्यति फल्ने, जति रोप्यो त्यति फल्ने हाम्रो पिता हुनुहुन्छ। परमेश्वरमा साँच्चै मैले खेत बनाएर म आफै बिउ बनेर बसेँ। परमेश्वर पिताले भन्नुभएको छ नि होइन, जे मागेको पनि जे बोलेको पनि बिउ भन्नुभएको छ। आज हामीले चङ्गाइको पनि बिउ होइन, यसरी बोलेको पनि बिउ, यो गवाई पनि बिउ। आज परमात्माले साँच्चै बिउमै बिउमा परिणत गर्नुभयो। परमेश्वर पिता साँच्चै गहिरी खेत बनिदिनु भयो, मलिलो खेत बनिदिनु भयो। परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। ईश्वरको योजना यति ठुलो रहेछ। त्यति बेला म आफै टुटेको थिएँ, गिरेको थिएँ होइन, तर गिराउने वालासँग पनि म डराएन र आज परमेश्वर पितासँग जब माग्दै गरेँ, मैले घरमा पनि आफै बसेर होइन, बच्चाहरूसँग ढोका थुनेर मैले आफै घरमै बसेर महिमा गर्न पनि थालेँ। त परमेश्वर पितासँग जति बेला समय हुन्छ मसँग आधी घन्टा बच्चाहरूलाई बोलाउने नभए भने म एक्लै भए पनि मैले परमेश्वर पितासँग बोल्न थालेँ। जब त्यो घर घर जस्तो भयो र त्यो महिमा घर जस्तो पनि भयो र महिमा गर्ने छोराछोरी बस्ने जस्तो घर पनि भयो र आज परमेश्वर पिताले साँच्चै त्यस घरमा बत्ती बालिदिनु भएको छ। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा आजभन्दा 4 महिना अगाडि पनि होइन मैले मिठो गवाही पाएको थिएँ। घरद्वारा पनि बच्चाहरू बढ्दै जानुभयो, त्यस अनुसार व्यापारहरू पनि बढाउँदै जाँदै गर्दा हरेक कामहरूमा समस्या हुने भन्दा पनि घरलाई ठाउँ पनि चाहिने भएको भएर तल्लो फ्ल्याटमा मैले हिजो एउटा सटर र एउटा कोठा लिएर काम गर्दै हिँडेको थिएँ भने त त्यस पछाडि मैले उतापट्टिको दुईवटा कोठा थपेर एउटा कोठा छोडेको थिएँ होइन। त्यस पछाडि फेरि परमात्मासँग मागेँ, पिता यो घरको भाडा त तलको 21,500 छ होइन, योजना के छ म जान्दैन, जान्ने बेला तपाईँ हुनुहुन्छ, म त यसै घरद्वारा महिमा गरेर उठ्न सक्ने बनाउनुहोस् पिता भनेर मैले मागेको थिएँ। पितासँग सामान छुट्याएको थिएँ होइन। त्यति बेला म भक्तपुरको महिमामा गएको बेलामा होइन मैले सामान छोडेको थिएँ, मेम हजुरलाई भनेको थिएँ होइन, मेम हजुर अलिकति भारी भएको छ भाडाको भन्नु, तपाईँको योजना के छ, तपाईँले कसरी माग्नु भएको छ, परमेश्वरको योजना जे छ त्यो भइसक्यो भनेर मेम हजुरले भन्नुभएको थियो। नभन्दै भोलिपल्ट घरबेटीलाई मैले कुरा गरेको थिएँ 2 महिना अगाडि, त घरबेटीले त्यही दिन बेलुका नै मेसी छोडिदिनु भएछ, 14,000 त होइन 15,000 दिनु भनेर यसरी मेसी छोड्नु भएछ। 21,500को कोठालाई 15,000मा फ्लाइट मिलाइदिनु भयो, त्यो पनि दुईवटा सटर सहित, दुईवटा सटर अनि दुईवटा कोठा। आज परमात्माले साँच्चै होइन सबै कुरा मिलाएर परमात्माले राख्नु भएको छ। त परमेश्वरसँग माग्दा एकदमै मन सानो गराएर होइन, खुल्ला मनसँग, पिता म त केही छैन, म त माग्ने सन्तान हो हजुरको होइन, म हजुरको मन्दिर हो, तपाईँमा मेरो लगाव छ कि छैन म जान्दैन, म तपाईँलाई बुझेको छु कि छैन म जान्दैन, मनुष्यले मलाई बुझुन् नबुझुन् त्योसँग मेरो सरकार छैन, तपाईँ बस्ने मन्दिर कस्तो हुनुपर्छ मलाई त्यस्तो बनाउनुहोस्, मलाई अरू जस्तो बन्नु छैन, म जस्तो अरू बनुन् भन्ने मात्रै चाहना पिता म चाहन्छु, मलाई त्यस्तो बनाउनुहोस्, म जस्तो बनाउन सक्ने बनाउनुहोस्, अरू जस्तो बन्ने होइन भनेर मैले पितासँग बारम्बार मागिरहेको थिएँ। आज साँच्चै परमेश्वर पिताले आज उच्चमा राख्नु भएको छ। किन भनेपछि तपाईँको योजनामा कोही फेल हुँदैन, परमेश्वरको योजनामा फेल हुन सक्ने सम्भावनै छैन। किन भनेपछि फेल गराउने बेला दोस्रो बला हो, आज दोस्रो बलालाई टेकेर हिँड्ने परमेश्वर पिताले बनाउनु भएको छ। माग्दा पाउने, खोज्दा भेटाउने, ढकढकाउँदा परमेश्वर पिताले खोलिदिनु भएको छ हरेक क्षेत्रमा। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा हिजो 2 पाइएबाट सुरु गरेको थिएँ, 3 पाइएमा पनि मैले 3 वर्ष 4 वर्ष एकदमै होइन हरेक बाबुजूद्वारा पनि म त्यसमा हिँडिराखेको थिएँ। आज साँच्चै परमेश्वर पिताले चार पाइयामा हिँडेर काम गर्ने बनाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। यो सबै योजना परमेश्वरको, किन भनेपछि मैले हिजो त्यो 2900बाट काम गर्दा पनि कोहीसँग सापट मागेर गरेको थिएँ भने आज परमात्माले त्यसैद्वारा 26-27 लाख त्यो 14 लाख ऋणलाई 26-27 लाख गरेर तिरेर पनि होइन, हामी एक एक लाख रुपियाँ महिनाको खर्च गरेर घरमा भाडा तिरेर पनि आज परमात्माले अझै योजनाद्वारा त्यसै सामान त्यो 29 लाख 29 हजारको सामान पनि 2900को सामान पनि परमात्माले आज 5-6 लाखको सामान झारेर काम गर्ने योग्यको बनाउनु भएको छ होइन। म यो भयो भनेर म अमनमा गरेर भनेको होइन, साँच्चै परमात्माले दिएको गवाही हो, गवाहीलाई सेयर गर्नुपर्छ होइन। पुरा भएको छ। मैले हिजो यो गाडी चढेर मैले यो व्यापार गरौँला भनेर सोचेको थिएन। आज परमात्माले योजना बढाउँदै जानुभएको छ। उहाँको इच्छा के छ म जान्दैन होइन। त मैले परमात्मासँग यही व्यापारद्वारा परमात्मा सबै कुरा गर्ने हो भनेर मागेको थिएँ। आज साँच्चै परमेश्वरले सबै कुरा पुर्याउँदै जानुभएको छ। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। हिजोको दिन यस्तो दिन पनि गएको छ, बच्चाहरूले एउटा 200-300को टी-सर्ट किनिदिनुहोस् भन्दा पनि किनिदिन नसक्ने दिनहरू पनि थियो। आज परमात्माले त्यो पनि पुरा गर्ने ईश्वर पिताले बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। फेरि पनि यस्तो महिमा चिनाउनु हुने र यो महिमा संसारभरि गर्नुहुने अग्रज अगुवामा एकदमै सम्मान छ। ईश्वरको भरिपूर्ण आशिष सम्पूर्णलाई परिरहोस्। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त यस्तो आत्मामा ईश्वर हुनुहुन्छ भनेर सिकाउनु हुने हाम्रो प्रकाश सर, सुशीला मेम हजुर, हाम्रो शाखाको चारैजना अग्रज अगुवामा एकदमै भरिपूर्ण आशिष परिरहोस् र मेरो तर्फबाट एकदमै सम्मान धेरैभन्दा धेरै परमेश्वर पिताले आशिष वर्षाइसक्नु भएको छ। उहाँहरूका काम पनि नबनेकाहरूका काम पनि सबै बनिसके, आजदेखि ढोका खुलिसकेको छ। त ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो घरको गवाही अनि शिक्षा वचनले सम्पूर्णको घर फ्यामिलीमा, पशु पन्छीमा, हरेक क्षेत्रमा परमात्माले आशिष वर्षाइसक्नु भयो र मेरो घरको हरेक फ्यामिलीमा पढाइ लेखाइमा, व्यापार बिजनेसमा पनि हजुरहरूको गवाहीले आशिष वर्षिसक्यो भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सम्पूर्णलाई दर्शन। आजको सञ्चालिका हाम्रो विष्णु मेम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। नम्र नमन, ईश्वरलाई धन्यवाद।
अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज गवाईमा चुन्नुभयो परमात्मा हजुरलाई अन्तरात्मैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। आज चिज वस्तुमा होइन आत्मामा हुनुहुन्छ ईश्वर भनेर हामी सम्पूर्णलाई ईश्वर चिनाउनुहुने यस सच्चाइ केन्द्र नेपालको प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा अन्तरात्मैदेखि टाढै भए पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। र टाढोको दूरीलाई छोटो दूरीमा ल्याएर यस ठाउँमा पनि सभ्य र भव्य महिमा चलाइरहनु नि हामी सम्पूर्णका अग्रज अगुवा हुनुहुन्छ। चारैजना सर, राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम, नानी बाबु, उहाँहरूको सम्पूर्ण परिवारमा एकै मुष्टमा सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र दायाँ बायाँ रहनुहुन्छ मेरा अग्रज अगुवा लिडर सरजी, म्यामजी, वाद्यवादन टोली, क्यामेरा पर्सन, काउन्टरमा, गेटमा रहेर ठाउँ ठाउँमा खटेर आफ्नो महिमामा एकदमै अवरात्र भएर खटिरहनुहुने लिडर सरजी म्यामजीहरूप्रति एकदमै सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ठाउँ ठाउँबाट आज ईश्वरले चुनेर आज यस राज्यमा पाल्नुहुने ईश्वरीय आत्मिक अनि निर्दोष सन्तानहरूप्रति एकदमै म देवी कार्कीको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पिता परमात्मा मलाई सुसमाचार सुनाउनु भयो कमला ओली म्यामले र मलाई ग्रहण चङ्गाई सरजीको हात भएर राजु श्रेष्ठ सरजीको हात भएर पाएँ। परमात्मा आज उहाँलाई पनि दुवैजनालाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। होइन, मैले ईश्वर चिनेको मेरो छोरीको कारणले, तर आज ईश्वर त छोरीको कारणले चिने भने परमात्मा आज हरेक मेरा समस्याहरू हजुरले दूर गरिदिनु भएको छ। परमेश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। छोरीलाई एकदमै छाडे रोग भएर एकदमै ईश्वर चिनेको थिएँ। 6-7 वर्षसम्म हस्पिटलका गेट गेट ढोका ढकढकाउन पुगेको थिएँ होइन। हिजोको दिनमा
परमेश्वरले आज परमात्माले मेरो ढोका ढकढकाऊ मेरो सन्तान भनेर आज ईश्वरको आत्मा भएर यो राज्यमा म आएको थिएँ। मेरा हरेक समस्याहरू येशू मसीहमा हट गराइदिनु भयो। परमेश्वर अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। समस्या त आउँछन् अनि जान्छन् होइन, समस्या पैतालाको धुलो हो। समस्यालाई हेऱ्यौँ भने त हामी कहिले पनि उठ्न सक्दैनौँ। समस्या त एउटा शैतानी आत्मा हो। हिजोको दिनमा हाम्रा अग्रज अगुवाले हामीलाई यो बाटो हिँड भनेर नसिकाएको थियो भने आज करोडौँ जनहरूले उद्धार पाउनु हुने थिएन, यही बाटो हिँडिरहने थियौँ होइन। तर परमेश्वरले आज हाम्रा अग्रज अगुवाहरूलाई खडा गरेर मेरो सन्तानहरू म मात्रै ठिक भएर भएन, म अरूलाई पनि ठिक पार्छु भनेर आज कुहेको फोक्सो यस्तो एकदमै प्राणघातक रोग क्यान्सर जस्ता रोगहरू पनि ठिक पारेर आज यो ठाउँमा महिमा चलाउनु भयो होइन। रोहित बाबु यहीँ खडा हुनुहुन्छ, अहिले आइसक्नु भएको छ। यो गवाही सुनेको थिएँ मैले, यो पनि ठिक हुन्छ र त्यति बेलाको समयमा म आज 7 वर्षको छोरी भइरहेको छु होइन। ईश्वर चिनेर आज के हुन्छ र हिजोको दिनमा के थियौँ र आज के भयौँ, यही तुलना मलाई गर्न मन लाग्छ। परमेश्वर पिता त्यस्ता क्यान्सरहरू ठिक पार्नुभयो भने मेरो छोरीको रोग यही छैन पिता, हजुरले खडा गरेर देखाउनुहोस् भन्नुभयो। अनि मैले यस्तो मन गरेँ होइन, तर परमेश्वरसँग आउँथेँ जान्थेँ, 4-5 वर्षसम्म त यसरी आत्मालाई परिवर्तन गर्न जानेकै थिएन। कसरी म परिवर्तन हुने ईश्वर भनेर मैले एकदमै अन्य भाषामा मागेँ होइन। मलाई एकदमै रिस उठ्ने, कसैले केही जवाब फर्कायो भने त्यो तुरुन्त जवाब फर्काउन मलाई मेरो एकदमै मेरो जीवनमा भएको गवाही भन्दैछु होइन। अनि कसैले अगाडि सार्यो भने अगाडि सुर कसेर अगाडि बोल्न तयार पर्थेँ म। कुनै भाषण गर्न, कुनै काम गर्न मलाई डर लाग्दैन थियो, तर आज परमेश्वरको यो महिमा गर्न चाहिँ एकदमै आत्माबाट बोल्नु पर्दो रहेछ। हिजोको दिनमा जानेको थिएन, हाम्रा अग्रज अगुवाले सिकाउनु भयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद र मेरो अग्रज अगुवालाई पनि फेरि धन्यवाद गर्छु पिता। परमेश्वर छोरीको समस्यालाई मैले हेरिनँ, परमेश्वर मलाई खडा गर्नुहोस् है पिता, मलाई खडा गर्नुभयो भने अवश्य पनि यत्रोजना लेडिजहरू आउनु भएको छ होइन। आज हामी खडा भयौँ, हाम्रो घरमा राम्रो संस्कार सिक्यौँ भने, आज हामी राम्रो बोल्न सिक्यौँ भने हाम्रा सबै परिवार नै एकदमै राम्रो बाटोमा हिँड्नेछन् भन्ने आत्मा बनाएर मैले मागेँ। पिता मलाई एकदमै शुद्ध भाव, शुद्ध मन, शुद्ध विचार दिनुहोस् परमात्मा। यो दोस्रोवालाले चलाइरहेको छ मलाई, म कुन बाटो हिँडेको छु मलाई थाहा थिएन हिजोको दिनमा भने आज यो बाटो हिँड, मेरो मुखलाई इस्तेमाल गर होइन, यो मुखलाई जिब्रोलाई इस्तेमाल गर्यौँ भने हामी सत्य सत्य काममा हिँड्न पाउने रहेछौँ नि त। आज हिजोको दिनमा त जानेको थिएन, बुझेकै थिएन, जे मन लाग्छ त्यही बोल्ने भन्नुहुन्छ नि सुशीला म्यामले, पूजा गर्यो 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 अनि बाहिर निस्केर तथा नाम बोल्यो होइन। हिजो त्यही थियो हाम्रो सांसारिक जीवन, तर आज परमेश्वरले होइन नुहाई धुवाई नगरे पनि परमात्मा मलाई आज यो जीवनभरि, आजको यो दिनभरि केही अमिथ्य बोल्न नपरोस्, कसैलाई नराम्रो बोल्न नपरोस्, यो हेर्ने नजर पनि राम्रो बनाइदिनुहोस् है परमात्मा, यात्राहरू पनि सफल बनाइदिनु भन्यो भन्ने बित्तिकै हामी एकदमै खडा हुन्छौँ होइन। आज परमेश्वरले यस्ता वचनहरू हाम्रो अग्रज अगुवाको मुखबाट दिनुभयो होइन। परमेश्वरसँग भन्छौँ, परमेश्वर पिता स्वर्गका ढोकाहरू उघारेर हेर, तिमीलाई पर्याप्त ठाउँ पनि नरहन्जेलसम्म म तिमीहरूलाई आशिष वर्षाउँछु भन्नुभएको छ परमेश्वरले होइन। आज परमेश्वरले त्यतिकै भन्नु भएन नि त। हिजोको दिनमा त कुबाटोलाई सोचिरहेको थियौँ, तर आज परमेश्वरका वचनहरू खेलाउँदै खेलाउँदै गयौँ भने हामी अन्य भाषामा बस्यौँ भने एकदमै भला अनि चङ्गा भएर खुरुङ्ग भएर उठ्छौँ होइन। हिजोको दिनमा त पूजा गर्न बस्यो भने कता कताका कहाँ कहाँका फुल चढाउने हो, मिस्टेक हुन्थ्यो, तर आज परमेश्वर एउटै ईश्वरलाई पुकार्दा आज हरेक कुराहरू समस्याको समाधान भएको छ। परमेश्वर पिता हजुरलाई गिन्ती धन्यवाद। रायोको दाना जति मात्र विश्वास गरेर हेर मेरा सन्तान, तिमीहरूलाई पहाड जस्तो समस्या म मैदान बनाइदिन्छु भन्नुभएको छ। हिजोको दिनमा त्यही घर नर्क थियो भने आज स्वर्ग बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद। मेरो श्रीमानले मेरो घरमा भएको घटना म कति कराइरहन्थेँ अनि मैले भन्थेँ म महिमा त गर्न जान्छु पिता, तर म आएर फेरि यही वचन बोल्छु त, ईश्वर तपाईँले मलाई खडा गर्नुहोस् है भनेर मागेर आज अन्य भाषा प्रार्थना गरेपछि आज मेरो श्रीमानले होइन उहाँ आउनुहुन्न, विश्वास मैले के गर्नुहुन्छ कसो गर्नु सोध्दिनँ, तर परमेश्वरसँग उहाँले केही कमाएको रकम चाहिँ परमेश्वरलाई छुटाउनु सर हजुर भनेर भन्दाखेरि मैले आज यति कमाएको छु तिमीले लगेर देऊ है भन्ने योग्यता परमेश्वरले बनाउनु भएको छ। किन दिनुहुन्छ, किन ल्याउनुहुन्छ, के गर्न लानुहुन्छ भनेर हरेकले खोज्ला, तर मैले यस्तो मान गरेर मागिदिएको छु पिता, पानी पनि खान नपाउने, एउटा भाडा पनि तिर्न नसक्ने, गाडी भाडा पनि नहुने, हरेकमा समस्या भएकालाई यो पैसाले उद्धार हुन्छ होइन। परमात्मा हजुरलाई धन्यवाद। यो भनेर एकदमै परमेश्वरको राज्यमा भाडा महँगो छ, तिर्नुपर्छ। तपाईँले जान्नु भएको छ हामी बसपारको ठाउँमा बसेका छौँ, त्यो त जग्गा हामीले भाडामा लिएका छौँ। त्यो ठाउँमा हरेक दुखी दुष्टहरू आत्मा भएर एकदमै खाडलमा पारेकाहरूलाई उद्धार गर्न त्यो राज्यमा आउनुहुनेछ होइन, उहाँहरूको उद्धार हुन्छ भनेर आज परमेश्वरले यो आत्मा हालेर परमेश्वरको राज्यमा हामी रोपिरहेका छौँ होइन। कसैलाई होइन हेमा म्याम राजु सरलाई हामीले दिएका छौँ र छैनौँ नि। हामी यसरी टिनको छानो मुनि एकैबद्ध भएर आज हामी महिमा गरिरहेका छौँ होइन। हामीलाई कति पानी चुहुन्छ, अझै योभन्दा ठुलो राम्रो भवन बनाउन पाए, अरू अरूको जस्तो भवन बनाउन पाए कस्तो हुन्थ्यो भन्छौँ होइन। यो आत्मा परमेश्वरले हाम्रो पुरा गरिदिनुहुन्छ होइन। हरेक दिनमा ईश्वर भनेर आज हिँडेकाहरूले पिता परमेश्वर आज उद्धार पाएका छन्। परमात्मा हजुरलाई गिन्ती धन्यवाद। हे मेरा छोराछोरी हो, मेरो शिक्षालाई नभुल र मेरो आज्ञाहरू तिम्रो हृदयमा लुकाइराख होइन, यसले तिमीलाई दीर्घायु बनाउनेछ होइन। परमेश्वरले यस्ता यस्ता वचनहरू सिकाउनु भएको छ आज। परमात्मालाई अनगिन्ती धन्यवाद। हिजोको दिनमा हरेक कुराहरू यो आत्माले खेलाउँथ्यो भने आज वचन वचनबाट हामीलाई उत्साहित बनाएको छ होइन। परमेश्वरले सबै मेरा घर परिवारमा एकदमै आशिष होइन, उन्नति प्रगति। हिजोको दिनमा कसले के भन्छ कसले के भन्छ भनेर हिँडिरहेका थियौँ भने आज पिता हजुरले मलाई खडा गर्नुभयो, वचनहरू बोल्न सिक्ने योग्य बनाउनु भयो र तपाईँको महिमा गर्न ल्याउनु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। आज हामी सबैजना खोलामा रोपिएका बिरुवा झैँ भएका छौँ। हिजो पाखामा रोपेका बिरुवा त पात झर्छ होइन, मौसम अनुसार चेन्ज हुन्छ भने खोलाका बिरुवा त कहिले पनि चेन्ज हुँदैन होइन। त्यस्तै आत्मा हालिदिनु भएको छ। केही समस्या आउँछ त परमेश्वर यो मेरो समस्या होइन त हजुरको समस्या हो, म त यो समस्यालाई हेर्ने होइन परमात्मा, यो त पैतालाको धुलो भइसक्यो, येशू मसीहमा हट भइसक्यो भन्दा आज चट बनाउनु भयो परमेश्वरले। ईश्वर हजुरलाई गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। निरुत्साहित नहौ मेरो सन्तान, म तिमी भित्र छु, म मेरो महिमा गर, मेरो आराधना गर भनेर परमेश्वरले आज खडा गर्नुभएको छ। परमात्मा हजुरलाई गिन्ती धन्यवाद। आज मेरा जस्ता हरेक समस्या हजुरहरूमा पनि दूर भइसकेको छ होइन। मेरो घर परिवारमा केही समस्या छैन। आज परमेश्वरले तिमी खडा भएर अनि डर भएर उठ मेरो सन्तान, तिम्रा समस्यामा एक एक गरेर एकदमै दुई धारे तरबार जस्ता वचनले चटचट पारेर काटेर फालिदिन्छु भन्नुभएको छ होइन। आज हामी यहाँ किन आएका छौँ त अन्य भाषा होइन सर, हाम्रा अग्रज अगुवाका वचनहरू पाउनको लागि। हिजोको दिनमा 3 घन्टाको समय कति बेला जान्छ, कति बेला मन नै घरमा थियो होइन। व्यवसाय गर्ने हामी पनि हो, व्यवसायलाई हेरिरहन्थ्यौँ, को मान्छे आयो, के भयो, कसो भयो, आयो पिता तपाईँको हातमा सुम्पिएको छु है, त्यो व्यवसाय पनि 3 घन्टाको समय पनि पिता मलाई मिलाइदिनुहोस् है परमात्मा। यो महिमा गर्छु म त परमेश्वर, हरेक चिज वस्तुमा मेरो मन नजाओस् भनेर आज माग्दा पुरा गरेर देखाउनु भएको छ परमेश्वर। हजुरलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज त्यो घरलाई एकदमै स्वर्ग बनाएर एकदमै भरिपूर्ण आशिष दिइसक्नु भएको छ होइन। एउटा एउटा यति गवाई छ, यो समय नै पाइँदैन। परमेश्वर तपाईँले यस्ता यस्ता गवाई दिनुभएको छ, फेरि पनि यति गवाई दिनुभएको छ, समय छोटो छ, फेरि पनि म गवाई अर्कोचोटि भन्ने छु। परमात्मा हरेकलाई पालो दिनुपर्ने हुन्छ होइन। परमेश्वरले आज यस्ता महान गवाई दिएर हजुरहरूलाई आशिष मिलिसकेको छ। यहाँहरूको गवाईले मेरो घर परिवार छर छिमेक नाता गोता सम्पूर्णलाई दबाई मिलिसकेको छ भन्दै यहाँहरू माझ बिदा हुन चाहन्छु र सबैमा नम्र नमन व्यक्त र मेरो अग्रज अगुवामा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र आजको महिमा चलाइरहनुहुने हाम्रो विष्णु म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिसकेको छ भन्दै यहाँहरूमा सम्पूर्णमा बिदा हुन चाहन्छु। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।